राज संस्था फर्किन्छ, राजा ल्याउँछौँ भन्ने कुरा चाहिँ यो के भन्छ पोखरीमा ढूङ्गा हन्नु जस्तो मात्रै हो।
भनेपछि त्यहाँ तपाईँलाई जुन प्रदेशबाट दिए पनि प्रतिनिधिबाट दिए पनि 84मा उठ्ने विचार तपाईँको ठुलो देखियो।
होइन होइन, अब हाम्रो पालो आउला नि बिस्तारै।
राजा ल्याउँछु भनेपछि त्यो अभियान छोडेर भागे त कुल्याम ठोके त प्रचण्ड
होइन, यो तपाईँको यसरी यो भागे भन्न मिल्दैन।
भागे के हुन्?
अब प्रचण्ड कमरेड हिजो त्यत्रो युद्धको नेतृत्व गर्ने मान्छे अब कोही एक राजावादी उठ्यो भनेर भाग्ने कुरा हुँदैन। अब त्यहाँनिर केही परिस्थितिवश अब स्वास्थ्यले पनि साथ दिनु पर्यो। अब त्यति लामो यात्रा थियो।
हाम्रो बिचमा हुनुहुन्छ नवीन न्यौपानेज्यू, स्वागत छ हजुरलाई।
नमस्ते, तपाईँको एचटिसी मिडिया जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट उहाँहरूलाई सुरुमा नमस्ते गर्न चाहेँ।
माओवादी केन्द्रको युवा नेता तपाईँ आफै हुनुहुन्छ नवीन न्यौपानेज्यू। हजुर बाजुरा जिल्लाको एक युवा नेता पनि हो। अहिले पछिल्लो समयमा राजसंस्थावादीहरूले राजा ल्याउने, छिट्टै नारायणहिटी दरबारमा लगेर राजालाई श्रीपेश लाउने कुरा छ। तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ र हजुरले कसरी यसलाई निहालिरहनु भएको छ नजिकबाट, प्रश्न पार्नु पर्यो आज जनतालाई।
म चाहिँ तपाईँको यो कुरालाई चाहिँ दुई तिन तरिकाले यसलाई विश्लेषण गर्छु। पहिलो कुरा त के छ भने जुन अहिले राजा ल्याउने भनेर जुन केही जमातहरू अहिले सामाजिक सञ्जालमा अब देखिएको छन्, उनीहरूसँग त पहिलो कुरा जनमत छैन, एक नम्बर कुरा।
हजुर हजुर
दोस्रो नम्बर कुरा के हो भनेपछि तपाईँको राज संस्था ल्याउनको लागि जति पनि उनीहरूसँग त्यो हिजो के भन्छ अब जति हामीले हिजो युद्ध गरिरहेका थियौँ, हामीले एउटा यही समाजको लागि भनेर गरिरहेका थियौँ, त्यो उनीहरूसँग विकल्प कुनै पनि छैन।
हजुर
त्यो भएको कारणले राज संस्था फर्किन्छ, राजा ल्याउँछौँ भन्ने कुरा चाहिँ यो भनेको यो के भन्छ पोखरीमा ढूङ्गा हन्नु जस्तो मात्रै हो। अब यो हुनेवाला केही पनि छैन र यो आउँदा पनि आउँदैन कहिले पनि, र नेपाली जनताले यो कुरालाई चाहिँ सहर्ष स्वीकार्न पनि स्वीकार्दैन।
हजुर हजुर
हिजो हामीले चाहिँ तपाईँको यही तपाईँको दलितको लागि, महिलाको लागि, मधेसीको लागि, आदिवासी जनजाति जति पनि उत्पीडित वर्गहरू छन् उनीहरूको हक र हितमा उनीहरूको हक र हितको लागि अब यो गरिएको युद्ध थियो।
हजुर
त्यसले चाहिँ त्यसको परिणाम के दियो भने अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हैन, यो कुरालाई चाहिँ अब हामी चाहिँ पुरानै कुरामा फर्किन्छौँ भन्ने कुरा चाहिँ यो कुनै हालतमा पनि सम्भव हुँदैन र फर्किँदैन।
हजुर।
अब यो कुरा भयो। अर्को कुरा चाहिँ के छ भने तपाईँको नेपालको इतिहास हामीले हेर्दाखेरि कुनै पनि कालखण्ड तपाईँको पछाडि फर्केको कुरा चाहिँ छैन, बरु इतिहास भनेको अगाडि नै बढ्ने हो हैन। तपाईँको अब मैले अस्ति पनि भने तपाईँको मिडिया मार्फत लोकतन्त्रको बदला भनेको सुधारिएको लोकतन्त्र हो। अहिले हाम्रो अध्यक्ष जुन प्रचण्ड कमरेडले पनि भन्नुभएको छ, हामी चाहिँ तपाईँको यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारी राष्ट्रपति र तपाईँको पूर्ण समानुपातिक प्रणाली चाहिँ हुनुपर्छ भनेको छौँ। यसमा चाहिँ जान सकिन्छ। अब यतातिर ब्याग फर्किन्छ भन्ने कुरा चाहिँ कुनै पनि तथ्य पनि छैन, कुनै पनि आधार छैन। यो आधारहीन तथ्यहीन कुराले केही पनि हुनेवाला छैन र यो हुँदा पनि हुँदैन।
अध्यक्ष प्रचण्डज्यूले भन्नुभएको छ अब प्रत्यक्ष कार्यकारी निर्वाचनबाट आउने, प्रत्यक्ष कार्यकारीबाट आएका सांसदहरूले मन्त्री बनाउन नपाउने, विज्ञलाई मन्त्री बनाउने, सांसदहरूले कानुन बनाउने भन्ने खालको कुरा पनि गर्नुभएको छ।
यो सत्य कुरा हो। अब तपाईँको के हुन्छ भने पूर्ण समानुपातिक प्रणाली भयो भने तपाईँको हरेक वर्गको, हरेक जातिको, हरेक तपाईँको क्षेत्रको व्यक्तिहरूको त्यहाँ प्रतिनिधित्व हुन्छ, एउटा कुरा त। दोस्रो कुरा के भयो भने तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने जनताले जसलाई के भन्छ मन पराएको छन्, जसले राष्ट्रको लागि हित गर्छ, जसले के भन्छ नेपाललाई तपाईँको उचाइमा पुर्याउँछ भन्ने जसले त्यो ठानेको छन् भने उसैलाई चाहिँ मतदान गर्छन् र प्रत्यक्ष हिसाबले आउँछ।
होइन, प्रत्यक्ष प्रणालीमा चाहिँ भोलि गएर सुन्नु, प्रत्यक्ष प्रणालीमा त्यो प्रणाली लागू हो भने भोलि प्रचण्ड त सिधै चाहिँ हार्नुहुन्छ नि त।
अनि तपाईँको
भोलि बालेन शाह जस्ता हर्क साम्पाङहरू उठेर जित्यो भने भोलि त माओवादी केन्द्र अध्यक्षज्यूलाई त घाटा हुने भयो नि।
अब होइन, यहाँनिर त्यो घाटा फाइदा भन्दा पनि तपाईँको हिजो हाम्रो महान नेता प्रचण्डले आफ्नो फाइदाको लागि हिजो जनयुद्ध गरेको थिएन। नेपाली आम जनताहरूको लागि, आम मैले भनिहालेँ सर्वसाधारणहरूको लागि यो गरेको थियो होइन, उहाँको लागि गरेको
होइन, प्रचण्डलाई फाइदा भयो क्या। सुन्न नवीन न्यौपानेज्यू, प्रचण्डलाई फाइदा भयो कसरी भन्दाखेरि जनयुद्धमा होमिएका घाइते, अशक्त, अपङ्गा, शहीद परिवार, बेपत्ता परिवारलाई वास्ता गर्नु भएन, बिर्सिनु भयो, सत्ता तीनचोटि सम्हाल्नु भयो र पनि उहाँले गर्नु भएन।
होइन, उहाँले केही क्षणसम्म केही हदसम्म गर्नुभएकै छ र उहाँले गर्न होइन, तपाईँले गर्न खोजेकै थियो होइन।
कहाँ गरे? आज घाइतेहरू पिँढीमा छन्, सडकमा छन्, सडकमै छन्, घाइतेले उपचार नपाएर छटपटेर अकालमा ज्यान गुमाउनु परेको छ घाइतेहरूले।
अब तपाईँ होइन त्यो तपाईँको
शहीद परिवारहरू पर बिचरा चाहिँ बेपत्ता मेरो भयो, शहीद चाहिँ श्रीमानहरू भएन, मेरो बेलामा सिन्दुर पुस्यो भनेछन्, कसैले के गरेछन्, कसैको चाहिँ श्रीमती घुमाए, कसैले श्रीमान घुमाए, आज उहाँहरूले न्याय पाएका छैनन्।
होइन, अब यस्तो प्रचण्डले केही हदसम्म गर्न खोजेकै हो र
अनि तपाईँहरू अझै भन्नुहुन्छ फाइदाको लागि होइन, त्यो लाभको लागि होइन भन्नुहुन्छ तपाईँहरू।
गरेकै हो। तपाईँको पहिलो कार्यकालमा तपाईँको अरू कुरा भन्दा पनि प्रचण्ड पहिलो कार्यकाल प्रधानमन्त्री हुँदाखेरि अब आज देश दुनियाँ तपाईँको झिलिमिली छ, अब लोड सेडिङ हट्यो, अब कसको पालामा त प्रचण्डको पालामा हट्यो होइन, यो एउटा पोजिटिभ कुरा हो। तपाईँको दोस्रो प्रधानमन्त्री कालमा पनि अब धेरै काम गर्नुभएको छ, बाटाघाटादेखि लिएर हरेक कुरा गर्नुभएको छ। अब यो तेर्सो कार्यकालमा पनि तपाईँको अहिलेसम्मको नेपालको इतिहासमा कुनै पनि सर्वोच्च पदमा पुगेका व्यक्तिहरू समातिएको छैनन्। तपाईँको गृहमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, अब यस्ता व्यक्तिहरूलाई पनि प्रचण्डको कार्यकालमा तपाईँको समाउने काम भयो। अब यो दोस्रो तेर्सो कार्यकालमा चाहिँ सुशासन कसरी दिन सकिन्छ, सामाजिक न्यायको अनुभूति कसरी गराउन सकिन्छ अब भन्ने कुरा थियो। अब यसमा तपाईँको जुन एमाले र काङ्ग्रेसले आफ्नै केही ठुला, आफ्नै पार्टीका केही ठुला अब प्रतिनिधिहरू तपाईँको छोपिने हिसाबले, समाउने हिसाबले उहाँहरू चाहिँ रातारात मिल्नुभयो, रातारात अब त्यसरी गठबन्धन बनाएर सरकार बनाउनु भयो। अब उहाँले त गर्न त खोजेकै हो। अझै पनि नेपाली आम जनताले के छ भने अहिले तपाईँको भोलि प्रचण्डै एक नम्बर पार्टी हुन्छ, माओवादी नै हुन्छ अब भन्ने कुरा चाहिँ अब आम जनमानसमा छ, अहिले यो देखिरहेछ। यो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ सबै कुरा। यो त
होइन, सत्तामा उन्जेल जनता घर घरमा नजाने, सत्ताबाट बाहिरिएपछि जनता घर घरमा गएर यो त एउटा देखावटी भइगयो नि कमरेडज्यू।
होइन, त्यो यस्तो छ, सत्तामा हुँदा भनेपछि तपाईँको अहिले तपाईँको सत्ता बाहिर हुँदाखेरि
सत्तामा हुँदै जाँदा चाहिँ यो प्रचण्ड पदलाई मान्थे जनताले, तर जनताले के भन्यो भने प्रचण्ड स्वार्थी हुन्, सत्ताबाट बाहिरिएपछि फेरि जनताको माझमा यसो देखावटी गरेका हुन् भन्ने कुरा पनि छ जनताबाट आएको है यो मेसेज।
अब सत्तामा हुँदाखेरि होइन, यो होइन यो तपाईँको यस्तो छ, तपाईँको यो देखावटी भन्ने कुरा होइन। तपाईँको सत्तामा हुँदा पनि अब आम नेपाली जनतालाई कसरी सुशासन दिन सकिन्छ, कसरी सामाजिक न्याय दिन सकिन्छ, अब कसरी डेलिभरी गर्न सकिन्छ, अब यतातिर पो लाग्नु पर्यो त। भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ। अब अहिले नेपालमा भनेको सबभन्दा ठुलो कुरा भनेको मौलाएको भनेको भ्रष्टाचार, र त्यो भ्रष्टाचारको अन्त्य कसरी गर्नुपर्छ भनेर अब यो लाग्नु भएको थियो त्यतातिर। त्यो केही हदसम्म केही क्षेत्रसम्म गरियो पनि। अब ठुल्ठुला अब तपाईँका अब अहिले एउटा बाहिरी हिसाबमा भन्दाखेरि ठुल्ठुला माछाहरू, ठुल्ठुला माछाहरू पनि समाइयो त्यतिखेर। अब त्यो तपाईँको यहाँका केही व्यापारीहरू, अब केही तपाईँका जुन राष्ट्रघातीहरू भन्छु म, राष्ट्रलाई दोहन गर्न चाहने, तपाईँको कमिसनमा चल्न चाहने, घुसखोरी गर्न नगरेर तपाईँको अब पेट नअगाउने, अब उनीहरूले अब मिलेर यसरी सरकार बनाए। अब माओवादी त अब कहिले पनि यो जनताभन्दा पछाडि छैन, जनताकै सामु गएको छ। अब यो कतिपय अहिले मान्छेले अब माओवादी यस्तो उस्तो भनेर अब
होइन, अभियान जुन जनता सामु गएको अभियान त बिचमा रोकियो त। राष्ट्रवादीहरूले राजा ल्याउँछु भनेपछि त्यो अभियान छोडेर भागे त, कुलियाम ठोके त प्रचण्ड
होइन, यो तपाईँको यसरी यो भागे भन्न मिल्दैन।
भागे के हुन्?
अब प्रचण्ड कमरेड हिजो त्यत्रो युद्धको नेतृत्व गर्ने मान्छे अब कोही एक राजावादी उठ्यो भनेर भाग्ने कुरा हुँदैन। अब त्यहाँनिर केही परिस्थितिवश अब स्वास्थ्यले पनि साथ दिनु पर्यो। अब त्यति लामो यात्रा थियो, तपाईँको मान्छेलाई पनि प्रत्येक मान्छेलाई भेटघाट गर्नुपर्ने, प्रत्येकसँग कुरा गर्नुपर्ने, त्यो भएको हुनाले स्वास्थ्यको कुरा पनि र अब यतातिर कार्यक्रम पनि त्यो सेड्युल हुनाले अब यतातिर आउनुभयो
स्वास्थ्य सम्बन्धी कहाँ गडबड हो, कुन अस्पतालमा ट्रिटमेन्ट गराए प्रश्न पारिदिनुहोस् नवीन न्यौपानेज्यू, झुटको खेती नगर्नु तपाईँहरू।
होइन। त्यो तपाईँको अस्पतालमै त्यो भर्ना हुनुपर्छ भन्ने छैन, होइन होइन, त्यो
तपाईँ जस्तो बाजुरा जिल्लाको एक होनार नेताले झुटो कुरा बोल्न मिल्दैन क्या, यो पत्याउँदैन जनताले।
अस्पतालमा गएको भन्ने कुरा होइन। अब तपाईँको त्यहाँनिर अब केही समस्या आयो होला, अब त्यसरी उहाँहरू आउनुभयो यतातिर। अब यता न त राजासँग डराएको, अब राजावादीहरूसँग अब आत्तिएको भन्ने कुरा चाहिँ होइन, यो कुरा सत्य पनि होइन। प्रचण्ड कमरेड त्यत्रो युद्धसँग नडराएको मान्छे, हिजो त्यत्रो युद्धको नेतृत्व गरेको मान्छे आज हरेक नेपालीहरूलाई एउटा बोल्न सक्ने, भन्न सक्ने, हरेक कुरालाई दिलाएको मान्छे अब एकजना उनीहरूसँग डराउँछ, तैपनि यो तपाईँको कहिल्यै पनि नआउने कुरासँग डराउँदैन। तर अब यहाँनिर म एउटा कुरा के भन्छु भने अब जुन बरु नेताहरू के छ भने अलिकति उहाँहरू चाहिँ अब सजग हुनुहुन्छ यो कुराले चाहिँ, उहाँहरूलाई चाहिँ के कुराले झस्काएको चाहिँ होला अब, किनकि सजग त हुनु पर्यो, नत्र भने डराउने कुरा चाहिँ छैन। डराउँदा पनि डराइँदैन। त्यत्रो बन्दुक बोकेको पार्टी चाहिँ अब त्यो उसले राजा दुई चारजना उसले भन्दैमा डराउँदैन
कहाँ हुन्, लाखौँ थिए त राजसंस्थावादीहरू, लाखौँ थिए त्यहाँ, त्यत्रो तपाईँको देख्नु भएन।
है त। लाखौँ तपाईँको त्यहाँको अब काउन्ट गर्दाखेरि कुन अब मेसिनले गर्यो भन्थे, अब कुन मेसिनले गरेको 12-13 हजार जना थिए भन्थे। अब त्यहाँ तपाईँको एउटा उम्मेदारले तपाईँको आफ्नो क्षेत्रबाट जितेर आउनलाई तपाईँको 20-30 हजार मत ल्याएर जितेको हुन्छन् होइन।
पुण्य परसाईज्यूले भन्नुभएको थियो ड्रोन क्यामेरा उडाएर हेर्दाखेरि 12-13 हजार जम्मा मोटामोटी 13,000 थिए भनेर उहाँले पनि खुलेआम भन्नुभएको छ।
अब 13,000 भनेको त्यही त मैले भनिहालेँ, तपाईँको एउटा उम्मेदार जित्नको लागि 40-45 हजार मतले जित्नुपर्छ।
हो
अब त्यसको हिसाबले 10-12 हजारको त के गणना हुन्छ भने त्यहाँनिर तपाईँको त्यो भनेको केही अब आक्रोशीहरू केही अब केही हिसाबले गएको हुन्न नत्र।
होइन, ती राष्ट्रवादीहरूले त जनताले पनि भनेछन्, कतै कतै युवा नेताहरूले पनि भनेछन् ती सबै पठाउ रिजर्भबाट ल्याएका हुन्, ती जनता थिएनन् भन्ने कुरा पनि छ नि। प्रश्न के हो तपाईँको विचारमा के छ?
अब होइन, त्यो त यस्तो छ, तपाईँको हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि भन्नुभएको छ, जुनसुकै आन्दोलन नेपालको भए पनि अब अहिले भएको भए पनि उनीहरू चाहिँ नेपाली जनता नै हुन् अब भन्ने कुरा गर्नुभएको छ। अब उहाँहरूलाई चाहिँ त्यसरी अब डिमोलाइज अब गर्न मिल्दैन होइन।
त्यसो भए गणतन्त्र ढल्दैन,
उहाँहरू पनि गणतन्त्र त ढल्ने कुरै छैन नि, कसरी
गणतन्त्र ढल्दैन। त्यसो भए कसरी लानुहुन्छ, बलियो कसरी बनाउने, प्रश्न पारिदिनु पर्यो आज।
गणतन्त्र बलियो बनाउनलाई चाहिँ अब नेपालका जति पनि गणतन्त्रवादी नेताहरू हुनुहुन्छ, अब हामीभन्दा अब ठुलो उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ केही हदसम्म सुध्रिनु पर्यो, अब केही हदसम्म उहाँले सचिनु पर्यो र उहाँले के भने कुनै पनि कुरालाई चाहिँ सामान्य नलिएर उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ जटिलतापूर्वक लिएर
हजुर, अब गणतन्त्र बलियो बनाउनलाई प्रचण्डको आवश्यकता पर्यो, केपी ओलीले प्रधानमन्त्री बनाइदिन्छु, प्रधानमन्त्री खानु पर्यो तपाईँ भनेर केपी ओलीले भनिसक्नुभयो। सत्तामा बसेको दुई दलले गणतन्त्र जोगाउन सकेन, यही गणतन्त्र जोगाउनलाई प्रचण्डलाई चाहिँ आह्वान गरिसके। तपाईँको के छ विचार?
गणतन्त्र जोगाउन त अब प्रचण्डले बाहेक कसैले पनि सक्दैन।
हजुर
अब हिजो गणतन्त्रवादी भनेको प्रचण्ड बाहेक कोही पनि थिएनन्।
हजुर,
अब हिजो तपाईँको केपी ओलीको कुरा गर्दाखेरि पनि अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय, उहाँले चाहिँ बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु उस्तै हो भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। उहाँ गणतन्त्रको पक्षमा कहिले पनि उहाँ हुनुहुन्थेन। अब अहिले चाहिँ तपाईँको अब हामी गणतन्त्रको रक्षा गर्छौँ भनेर भन्नुभएको छ। अब हामीले ल्याइदिएर
होइन उहाँसँग त सेना छ, प्रहरी छ, प्रशासन निकायलेदेखि लिएर यत्रो चाहिँ होइन उहाँकै हातमा छ। अनि गणतन्त्र जोगाउनलाई कुन आइतबार छ र उहाँले जोगाउन सक्नु भयो नि त।
त्यो त उहाँसँग छ, तर जुन तपाईँको प्रचण्डले ल्याएको व्यवस्था हो उहाँले नै जोगाउनुहुन्छ, उहाँले बाहेक कसैले आँट गर्न क्षमता गर्न सक्दैन।
आखिर प्रचण्ड किन त्यसो माओवादी केन्द्र गणतन्त्र बचाउन सरकारमा जान्छ?
होइन, अहिले सरकारमा जाने कुरा छैन। हिजो मात्रै तपाईँको अध्यक्ष कमरेड प्रचण्डले कतिपय ठाउँमा भन्नुभएको छ माओवादी चाहिँ अहिले सरकारमा जाँदैन। अहिले माओवादी भनेको तपाईँको जनताको घर घरमा जाने, तपाईँको जति पनि हिजो हाम्रा अपाङ्ग छन्, घाइते छन्, जति पनि शहीद परिवारहरू छन् उनीहरूसँग एउटा हातेमालो गर्ने, जनतालाई जुन माओवादीले सरकारमा हुँदाखेरि गरेको जुन काम छ राम्रो काम, जुन भ्रष्टाचारको अन्त्य गर्न खोजेको, ठुल्ठुला तपाईँका तस्करीहरू तपाईँको समातेको अब छ नि त त्यो त्यो कुरालाई चाहिँ उजागर गर्ने र जनतालाई फेरि सचेत बनाएर पूर्ण बहुमत ल्याएर माओवादी चाहिँ 84मा एकल सरकार बनाउँछ भन्ने छ।
हजुर,
अब एकल सरकार बनाउँछौँ हामी।
एकल सरकार बनाएपछि जनतालाई न्याय दिन्छ नि त।
प्रचण्डले हिजो तपाईँको जनयुद्ध थालनी गरेको भनेको पनि तपाईँको यो न्याय दिलाउँछु भनेर हो।
अब तीनचोटि सरकारमा गइसके दिएनन्, अब 84मा तपाईँलाई विश्वास छ जनताले न्याय पाउँछन् भनेर, उहाँले दिलाउन सक्छन् भनेर?
त्यही त तपाईँको सुरुमा प्रधानमन्त्री हुँदा अब त्यतिखेर अलिकति अब हाम्रो अध्यक्ष
तपाईँकै जिल्लामा छन्, बाजुरा जिल्लामा कयौँ घाइते छन्, कयौँ शहीदहरू छन्, कयौँ अपाङ्गहरू छन्, बर बिचरा कति बेपत्ता भएका छन्, परिवारहरू छटपटेर भएका छन्, कति बेला मेरो बाबा आउलान्, आमा आउलान्, मेरा बेपत्ता भएका छोराछोरी आउलान् भनेर पर्खाइमा छन्।
होइन उहाँहरूले केही अब त्यही त म तपाईँले भन्दैछु, केही अब हाम्रो नेताहरूबाट गल्ती पनि भएको छ होइन। अब तपाईँको अध्यक्ष कमरेडले पनि यो कुरालाई स्वीकार्नु भएको छ। हिजो हामी केही कुरामा चुक्यौँ, हामीबाट केही कुरामा गल्ती भयो। अब हामीले केही कुरा अब हिजो जानेर भए पनि नजानेर भए पनि केही कुरामा हामी धेरै कुरामा चुक्यौँ। अब चाहिँ हामी जनता कहाँ जाने, अब जनताको घर दैलो अभियान गर्ने, अब जनताबाट पुनः बहुमत ल्याएर एकल सरकार चलाउने भन्ने कुरा छ। जनताले पनि अहिलेको रोजाइ भनेको माओवादी नै जस्तो लाग्छ।
त्यसै एकल सरकार बनाएपछि अनि जनतालाई न्याय सुशासन दिने कुरा उहाँको अडान छ।
त्यही हो, उहाँले अब भएपछि के अरे एकल सरकार भयो भने अनि काम गर्न पनि सजिलो भयो, हरेक कुरामा सजिलो भयो नि, अनि सुशासन दिन पनि सकियो
सजिलो भयो, भ्रष्टाचार गर्न नि पाइयो, आनन्द आफ्नो भए जति चेपेर आफ्नो आसेपासेलाई, आफ्नो ज्वाइँ भान्जा भान्जी होइन, आफ्नो भाइहरूलाई चेप्ने, संसदमा पुर्याउने, अब यस्तै त हो नि।
होइन। त्यो होइन तपाईँको यस्तो अब यो तपाईँले गर्नुभयो, यो तपाईँको मिथ्या आरोप हो होइन। यो अध्यक्ष
होइन, हामी त पत्रकार हो, हामी स्वतन्त्र ढङ्गमा सोध्न पाउने अधिकार छ।
त्यही त तपाईँ सोध्न पाउनुहुन्छ, त्यो अधिकार छ, तर यो मिथ्या आरोप हो। अब यसरी तपाईँको भ्रष्टाचार गर्ने अर्को भन्ने कुरा होइन। जहिले पनि माओवादी केन्द्र भनेको भ्रष्टाचारको विरोध गर्छ, जहिले पनि यो भ्रष्टाचार हुन हुँदैन, सुशासनको पक्षमा सामाजिक न्यायको पक्षमा लाग्नुपर्छ भन्ने कुरा हो।
दाउ त त्यही हो नेताहरूको। नवीन न्यौपानेज्यू, तपाईँकै जिल्लाको बाजुरा जिल्लामा कति विकास भयो? अहिले को हुनुहुन्छ त्यहाँको सांसद मान्यज्यू को हुनुहुन्छ?
अब अहिले हाम्रो त्यहाँको मान्य त नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ।
कसरी भयो त? माओवादी केन्द्र हुनुपर्ने थियो नि त्यो,
अब माओवादी केन्द्र अब हुन्छ, अब हामी युवा नेताहरू छौँ, भोलि अब हामी हुन्छौँ नि।
कहिले गर्ने? तपाईँले माओवादीको त्यहाँ खोइ तपाईँको चाहिँ त्यति राम्रो ऊ नै छैन, माओवादीको अलिकति कमै भन्ने कुरा पनि छ,
होइन यस्तो छ, त्यहाँ तपाईँको माओवादीका हिजो पूर्व केही नेताहरूले त्यहाँ गद्दारी गर्नुभयो।
माओवादीको पकड कम छ, काङ्ग्रेस र एमालेको बहुमत बढी छ भन्ने कुरा छ।
माओवादीका होइन, हाम्रो हिजो राम्रो थियो, एउटा जनतामा एउटा कुरा जनचेतना अलिकति बुझाउन नसकिएको पनि हो त्यहाँनिर। हिजो हाम्रो राम्रो थियो। अब त्यहाँनिर के भयो भने तपाईँको केही नेताहरूले माओवादीका जुन माथिल्लो तहका नेताहरूले अब गद्दारी गर्ने काम गर्नुभयो। उहाँले जतातिर अलिकति
कसले गद्दार गरेर नाम भनिदिनु पर्यो? बाजुरा जिल्लाको नेता को हुन्थे माओवादी केन्द्रका युवा नेता?
होइन नाम चाहिँ अब नभनौँ, उहाँहरूलाई खुलाएर होइन, उहाँहरूले चाहिँ तपाईँको खै अब पैसा खाएर जानुभयो कि अब कुनै अरू केही भ्रष्टाचार गरेर अब जोगिनलाई जानुभयो कि अर्को पार्टीमा, अब खै कुन आधारले के हिसाबले अब जानुभयो उहाँहरू। उहाँहरूले चाहिँ त्यसो गरेको हुनाले हो, नत्र अब हामी युवाहरू छौँ, भोलि हामी जित्छौँ नि, किन
भनेपछि बाजुरा जिल्लाबाट तपाईँ अब आउने 84को निर्वाचनमा तम तयारी हो त?
होइन। मभन्दा अब ठुलो नेताहरू हुनुहुन्छ, उहाँहरूले आशीर्वाद दिनुभयो भने अब स्वीकार्नु भयो भने म उठ्छु 84मा।
कतिवटा क्षेत्र छन् जम्मा?
हाम्रो क्षेत्र चाहिँ एउटै यो प्रतिनिधि
हजुर,
चाहिँ अहिले उ गर्न सकिँदैन। अब प्रदेश छ, अब तपाईँको अब के भन्छ
भनेपछि त्यहाँ तपाईँलाई जुन प्रदेशबाट दिए पनि प्रतिनिधिबाट दिए पनि 84मा उठ्ने विचार तपाईँको ठुलो देखियो।
होइन अहिले उड्ने भन्ने कुरा चाहिँ छैन। अब हामीभन्दा कति अब त्याग तपस्या गरेको, त्यहाँको योगदान गरेको अब नेताहरू हुनुहुन्छ ठुल्ठुलो। अब हाम्रो पालो आउला नि बिस्तारै, अहिले आउनुपर्छ भन्ने छैन। हामीले त अब जनताको लागि काम गर्ने हो, अब न्यायको पक्षमा बोल्ने हो। त्यहाँको सर्वहाराको
तपाईँको बाजुरा जिल्ला जुन ठ्याक्कै कति नम्बर वडा हो?
हाम्रो वडा त 3 हो
वडा 3मा नवीन न्यौपानेज्यूको कस्तो छ भूमिका?
हाम्रो,
वडा नम्बर 3मा कति काम गर्नुभएको छ तपाईँले? तपाईँ केन्द्रमा हुनुहुन्छ, स्थानीयमा पनि काम गर्नु भएको छैन।
होइन हाम्रो होइन स्थानीयमा तपाईँले त्यहाँ बुझे हुन्छ। मैले अब यस्तो तपाईँको त्यहाँको जनतालाई सुशिक्षित बनाउने, त्यहाँको अब केही तपाईँको हरेक जनतालाई चाहिँ अलिकति बाटो बन्नुपर्छ होइन, एउटा विद्रोह गर्नुपर्छ भन्ने अब यो सबैलाई एउटा
विकासको विद्रोह कि?
होइन, विकास त विकास पनि गर्नु पर्यो, विद्रोह पनि गर्नु पर्यो। अन्यायमा पर्नु सहन भएन।
हजुर,
अब अन्याय कसैसँग अन्याय अत्याचार सहन भएन। अब एउटा कसरी हुन्छ त्यसरी गर्ने हो।
हजुरले हामीलाई समय दिनुभयो। अन्तिममा केही छ हाम्रो हजुरको आफ्नो भनाइ केही छ भने प्रश्न पारिदिनु होला आम सामु बिचमा।
म मेरो भन्नु चाहिँ अब जति पनि तपाईँको यो एसटिसी मिडिया देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ अब सुरुमा पनि गरेँ, अहिले पनि नमस्ते गर्न चाहेँ।
हजुर,
र तपाईँको हाम्रो जति पनि हेर्दै हुनुहुन्छ एसटिसी मिडियालाई एकदम माया गर्नुहोला। साथ सपोर्टको खाँचो छ एसटिसी मिडियालाई भन्न चाहन्छु।
हस् त, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ल धन्यवाद।